देखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँहरूको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको कार्यक्रममा तराई दर्पणमा। म लक्ष्मीको तर्फबाट र तपाईँहरूको माझमा विभिन्न अतिथि डाक्टर विज्ञहरूसँग कुराकानी छलफल गर्दै आएका छौँ, जसले गर्दा यहाँहरूलाई कृषि कार्य गर्न केही सहयोग मिलोस्। र त्यसर्थ आज पनि एक अतिथिका साथ उपस्थित भएका छौँ र आज तपाईँहरूको माझमा हुनुहुन्छ कञ्चनपुर जिल्लाको महाकाली सुगर मिलको महाप्रबन्धक रणधीर गुप्ताजी। र हाम्रो देशभरिको उखु किसानहरूको स्थिति कस्तो रहेको छ र साथसाथै उखु लगाउने प्रविधिहरू हाम्रो नेपालमा के के भित्रिसकेका छन् त, यसको विषयमा विशेष हामी चर्चा गर्नेछौँ। र सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ रणधीरजी कार्यक्रम तराई दर्पणमा।
म रणधीर गुप्ता, महाकाली चिनी मिलको महाप्रबन्धक।
हजुर रणधीरजी, अहिले नेपालकोमा मिलहरूको, देशभरिको मिलहरूको स्थिति एकदमै नाजुक स्थिति देखिएको छ हैन?
हजुर,
यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ? जस्तै किसान पनि त्यतिकै पीडामा, यसको विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
अहिलेसम्मको चिनी मिलको स्थितिमा यो साल भनेको सबैभन्दा खराब उद्योगीहरू अहिलेको स्थितिमै छन्। किनभने इन्टरनेसनल मार्केटमा चिनीको रेट एकदम डाउन छ। चिनीको रेट डाउन छ, तर गन्नाको रेट किसानले कम गर्ने पाउँदैन। गन्नाको रेट कम भयो भने किसानले हतोत्साहित हुन्छ, तर चिनीको रेट डाउन भएपछि चिनी मिलको हालत अहिले धेरै नाजुक अवस्थामा छ।
र तीमध्ये नेपालभरिको चिनी मिलहरूमध्ये यहाँको नेपाल आदि राज्यभरिमै राम्रो, एकदमै कृषकहरूको लागि राम्रो रहेको सुनिन्छ हैन? यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँले?
अब अहिलेको स्थितिमा त पुरै इन्टरनेसनल मार्केटको चिनीको स्थिति बहुत खराब छ। त्यसै कारणले यहाँ पनि स्थिति गभर्मेन्टले 4 महिनादेखि सबै उद्योगहरू लागेर बल्ल 15% गभर्मेन्टले ट्याक्स बढायो। ट्याक्स बढाएपछि अहिले केही न केही राहत त हुन्छ, तर जति हुनुपर्ने त्यति राहत अहिले पनि हुँदैन। अहिले चिनीको रेटको कस्टिङ लगभग 68 रुपियाँदेखि 70 रुपियाँ आउँछ, तर अहिले चिनी बेच्ने स्थिति अहिले मात्रै 63-64 रुपियाँभन्दा बढी अहिले गइरहेछ मार्केटमा। किन बाहिरको चिनी,
खास यस्तो स्थिति किन आएको त?
किनभने पाकिस्तानबाट चिनी यहाँ 58 रुपियाँ कस्टिङमै धेरै पुगिसकेछ। त्यसै कारणले यहाँ सस्तो चिनी नेपालमा धेरै आयो। अब त्यसको लागि उद्योगीहरू लागेर बल्ल अब 4 महिनादेखि लाग्दाखेरि अहिलेको सिचुएसनमा गभर्मेन्ट 15 दिन पहिला लगभग डिसिजन गरेर 15% अझै ट्याक्स बढाएको छ। तर यही डिसिजनहरू पहिला भइदियो भने अहिले
तर यो 15% ट्याक्स बढाए पनि यहाँहरूलाई के राहत महसुस गर्नुभएको छ?
केही राहत त महसुस हुन्छ, तर यही स्थिति यदि 4 महिना पहिला भइदियो भने आज चिनी मिलको हालत अलि राम्रो हुन्थ्यो, अहिलेको स्थितिभन्दा राम्रो हुन्थ्यो।
किन र कसरी?
तर यो डिसिजन हुँदै 4 महिना लाग्यो, त्यो अलिकति त्यसै अहिले त पुग्दैन।
यतिले पुग्छ त तपाईँहरूलाई?
जब चिनीको रेटै 68 रुपियाँ कस्टिङ आउँछ भने 62-63मा बेचेर के पुग्छ? सब चिनी मिलसँगै धेरै स्टक छ चिनी, मार्केटमा सेल छैन। 63-64 रुपियाँमा अब के बेच्ने चिनी स्थिति छ। बाहिरको चिनी अहिले धेरै आइसकेछ। त्यसै कारणले चिनी मिलको स्थिति अहिले धेरै नाजुक स्थितिमा छ।
नाजुक। अनि तपाईँको चिनी मिलको विषयमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ? तपाईँको त धेरै राम्रो सुनिन्छ होइन? कस्तो छ स्थिति? यहाँले कसरी कहिलेदेखि स्थापना गर्नुभयो?
अब स्थिति
सबभन्दा पहिले यसको विषयमा बताइदिनुहोस् न।
हाम्रो चिनी मिल स्थापना भएको आज 9 साल भइसक्यो। पहिला चोहा चिनी मिल एउटा थियो, त्यहाँबाट लगभग 150 किलोमिटर अगाडि वासलिङ्गा सुगर मिल। वासलिङ्गा सुगर मिलको स्थिति पछि नाजुक भयो। नाजुक हुँदाखेरि किसानले त्यहाँको पेमेन्ट धेरै पाएन। पछि किसान मजबुर भयो। गन्ना जस्तो चिज अरू ठाउँमा मार्केटमा त सेल हुँदैन थियो, त त्यसको लागि त चिनी मिल चाहियो, कोल्हु क्रसर चाहियो। त्यसपछि किसानको व्यवस्था के भयो भने व्यवस्थाले कारण इन्डियामा बेच्ने गयो। इन्डियामा बेच्दाखेरि किसानले कसैले 100 रुपियाँ पाए, कसैले 50 रुपियाँ पाए, त्यो पनि 6 महिना सालमा धेरै स्थिति खराब भयो त्यहाँको। पछि त्यहाँ गएर हाम्रो एमडी शिखर श्रेष्ठजी हुनुहुन्छ, त्यहाँ जानुभयो, त्यहाँको स्थिति सबै हेर्नुभयो। फेरि उहाँले एउटा कन्सेप्ट आयो कि यहाँ चिनी मिल लगायो भने राम्रो हुन्छ, किन यहाँ पहिलादेखि गन्ना भएको क्षेत्र हो। त्यसपछि उहाँले आँट गरेर चिनी मिल लगाउनु भयो। तर चिनी मिल लगाउँदाखेरि त्यहाँको बाटोघाटो केही थिएन, बहुत विकट स्थिति थियो। एउटा एउटा सामान पनि 2-2 महिना पनि पुगेको छ, 3-3 महिना लाग्यो त्यहाँ सामान पुग्न। तर लाग्दा लाग्दा पनि 9 महिनामा पनि उहाँले चिनी मिल तयार गर्नुभयो। त्यो बेला सानै चिनी मिल थियो, 800-900 टिसिटीको प्लान्ट थियो। त्यसलाई अब 800 टिसिटीको प्लान्टमा प्लान्ट सर्भाइभ हुने स्थिति थिएन। पछि चिनी मिल बढाउँदै गयो। आज हाम्रो लगभग 22,000 टिसिटीको प्लान्ट भइसक्यो। 22,000 टिसिटीको प्लान्ट अहिले भएर त्यहाँको बिस्तारै बिस्तारै जहाँ पहिला 1.25 लाख क्विन्टल गन्ना थियो, यो साल हामीले 17,25,000 क्रसिङ गरेको। हाम्रो धेरै मिलबाट योजनाहरू गइराखेको हुन्छ किसानलाई।
जस्तै कृषकहरूको लागि तपाईँको महाकाली सुगर मिलले के के सेवा सुविधा, नयाँ टेक्नोलोजीहरू, प्रविधिहरू भित्राउनु भएको छ?
हाम्रो चिनी मिलले सबैभन्दा पहिला त्यहाँको किसानको एउटा प्र्याक्टिस के थियो कि हलबाट गन्ना लगाउने। पछि हामीले किसानलाई कन्भिन्स गरेर त्यहाँ ट्रेन्चर बाहिरबाट मगाएर ट्रेन्चर मेथडबाट गन्नाले सिकाएर त्यसपछि अब किसान 15 देखि 20% किसान त्यहाँ अहिले पनि जागरुक भएछ। अब त्यहाँ 15-20% भनौँ न त्यो ट्रेन्चरबाट गन्ना लगाइरहेको छ, ट्रेन्च प्रविधिबाट।
कृषकहरूले मजाले ट्रेन्च प्रविधिबाट।
त्यसपछि हामीले नयाँ नयाँ बिउ किसानलाई ल्याएर दियो।
तपाईँको महाकाली सुगर मिलले अहिले भित्राएको नयाँ नयाँ कुन कुन जातको बिउहरू भित्राउनु भएको छ, लगाउनु भएको छ?
महाकाली चिनी मिलले किसानलाई 238 गन्नाको लागि कन्भिन्स गरेको थियो। 238 गन्नाको भेराइटी पनि राम्रो हुन्छ, यिल्ड पनि राम्रो हुन्छ। जुन किसानको खेतमा पहिला 250-300 क्विन्टल हुन्थ्यो गन्नाको एक बिघामा, आजको डेटमा हामीले त्यहाँ धेरै किसान यस्तो छन् जो 1000 बिघा 1200 बिघासम्म लिएको छ। त्यहाँ एभरेज हेर्दाखेरि लगभग 600-700 को त एभरेज आइरहेको छ त्यसको मिनिमम। त्यो किसानले कन्भिन्स गरेर त्यो किसानहरूले हामीले 600-700 को मिनिमम एभरेजमा ल्यायो। अब त्यसले अझै हामी बढाउने प्रयास गरिरहेको छौँ, 1000-1200 को एभरेजमा जाओस् किसान। प्लस यो प्रयास हामीले त्यही एउटा त टेन्सन मेथड, हाम्रो त एउटा टेन्सन मेथड भयो फर्स्ट प्रायोरिटी।
यो प्रयास कसरी, के प्लान रहेको छ? हजुर।
त्यसलाई दियो। टेन्सन मेथडबाट किसानलाई दुईवटा फाइदा हुन्छ, एउटा गन्ना पनि लिन्छ, त्यहीबाट एउटा दोस्रो फसल पनि त्यहाँबाट लिन सक्छ। अहिले लिइरहेछ, किसानले पनि लिइरहेछ। त्यहाँ धेरै किसान छन् त हामीले गरेर देखाएको, पहिला किसानले कन्भिन्स भइरहेको थिएन, पछि हामीले डेमो गऱ्यो, किसानको खेतमा गऱ्यो, बल्ल अब किसान कन्भिन्स भएर अब त्यही हिसाबले त्यसले गन्ना लगाइरहेछ। हामीले आफ्नो मिलबाट उत्पादन भएको मल पहिला त्यसलाई सुकाएर कृषकहरूलाई त्यसलाई मिलबाट दियो भने अहिले बनाएको छैन, जुन हाम्रो मल जुन अहिले नेचुरल हुन्छ कि त्यसलाई हामी दिन्छौँ किसानलाई।
कृषकहरूलाई बनाइराख्नु भएको छ मिलबाट? हजुर हजुर।
अनि बाँकी
लगभग कतिको एभरेजमा महाकाली सुगर मिल जुन त्यहाँको कृषकहरूलाई सपोर्ट गरेर कतिको एभरेजमा उखु खेतीहरू भइरहेको छ, कति क्षेत्रफलमा लगभग?
अहिले लगभग लगभग 6000 देखि 7000 बिघामा अहिले हाम्रो डेभलप गराएको छौँ किसानलाई, 6-7 हजार बिघामा।
6-7 हजार बिघामा। हजुर।
अब त्यसलाई अझै हामी बढाउने प्रयास
र पर बिघा क्षेत्रफलमा एउटा कृषकले वर्षभरिमा लगानी कटाएर हैन, लगानी र साथै जुन आम्दानी हुन्छ एउटा किसानले एक बिघामा कतिको आम्दानी गर्न सकिन्छ?
यदि राम्रोसँग गन्ना अगर 1000-1200 को एभरेज जसले किसानले निकाल्यो भने मलाई लाग्छ त्यो एक बिघामा किसान सबै लगानी काटेर 2 लाख रुपियाँ 2.5 लाख रुपियाँ त मजाले आउन सक्छ। त्यसको लागि मेहनत गर्नुपर्छ। गन्नालाई हामी सिकाइरहेको छौँ किसानलाई, किन गन्नाको हाइट 15-16 फिट हुन्छ, गन्ना पनि धेरै मोटो हुन्छ, त्यसलाई दुईचोटि बाँध्नुपर्छ। त्यसको लागि हामी प्रविधिहरू लगाएको छौँ त। तर पहिला त माने अहिले त धेरै कन्भिन्स भइसक्यो किसानहरू, धेरै अब नयाँ नयाँ प्रविधिमा आइसकेको छ।
अब उखु खेतीलाई उत्पादन अझै बढाउनको लागि हैन, अब के के योजनाहरू रहेको छ, राज्यबाट के एक्सपेक्ट गर्नुभएको छ यहाँहरूले?
अहिले हामीले अहिले त गभर्मेन्टबाट त त्यस्तो अहिले खासै योजना केही त अब बल्ल भनौँ न नगरपालिकाहरू बनेछन्। नगरपालिकाबाट अब सायद यस्तो नगरपालिकासँग हामी मिलेर किसानलाई जतिसम्म हुन्छ हामी प्रयास गर्छौँ हैन। दोस्रो हामीले आफ्नो तर्फबाट किसानले स्प्रे मसिनहरू लाएर किसानको खेत खेतमा केमिकलहरू स्प्रे गराइरहेको छौँ हैन। त्यसमा स्प्रे भएर किसानको यिल्ड राम्रो होस् भने त्यस्तो हामी बाहिरबाट ल्याएर हामी किसानलाई दियौँ।
र साथै किसानहरूको धेरै गुनासो सुनिन्छ हैन, समयमा उनीहरूले मूल्य नपाउनु, सही मूल्य नपाउनु र समयमा फेरि नपाउनु पैसा, यो खास के कारणले गर्दा भइरहेको छ यस्तो समस्या?
अब अहिलेको स्थिति मैले भने नि, अहिलेको स्थिति सबै गोडाउनमा चिनी त्यतिकै छ। अब चिनी मार्केटमा गएपछि त पैसा आउने हो, कहाँबाट
तर बेला बेलामा महँगी धेरै बढेको हुन्छ, फेरि यो के कारणले गर्दा हो?
के अब के हुन्छ कि किसानको के हुन्छ, अब यो साल जसरी
तपाईँहरूले जस्तो तर तपाईँहरूले भन्नुहुन्छ चिनीको मूल्य पाएको छैन, फेरि बजारमा उपभोक्ताहरूले किन्दाखेरि मूल्य धेरै महँगो हुन्छ, खास यस्तो यो के कारणले गर्दा भइरहेको छ?
अहिलेको स्थितिमा त मलाई लाग्छ मार्केटमा पनि त्यति महँगो चिनी छैन, पहिला जति थियो अहिले धेरै डाउन भइसक्यो। जब हाम्रो मिलको कस्टिङ रेट मतलब मिलकोबाट जब 62 63मा जान्छ भने ट्रेडर कति लिएला, 2 रुपियाँ लिएर 3 रुपियाँ लिएर, त्योभन्दा बढी त या 5 रुपियाँ ट्रान्सपोर्टिङ लाग्यो भने त्योभन्दा बढी त महँगो नहुनु पर्ने।
15% वृद्धि गरेर जुन सरकारले मूल्य वृद्धि गरेको छ, यसमा कतिको सेटिस्फाई हुनुहुन्छ यहाँहरूले, कतिको?
मैले भने यो यही डिसिजन 4 महिना पहिला भइदियो भने हाम्रो चिनी मिललाई धेरै राहत हुन्थ्यो। आजको स्थितिमा के छ भने इन्टरनेसनल मार्केटमा धेरै चिनीको रेट डाउन भइसक्यो। अब भन्यो भने यही इन्डियामा पहिला यही चिनी 40 रुपियाँ, हाम्रो मेन अहिले मार्केट भनेको मतलब नजदिकको मार्केट भनेको इन्डिया हो। त्यहाँको चिनीको रेट पहिला जहाँ 38 रुपियाँ 40 रुपियाँ क्विन्टल थियो, आजको रेटमा लगभग लगभग 24 रुपियाँ क्विन्टल पुगिसक्यो। 24 रुपियाँ क्विन्टल जब त्यहाँ पुग्यो भने हाम्रो यहाँ भन्सार र भ्याट मिलाएर कति आउँछ, त्यो पनि लगभग 60-62 रुपियाँ आउँछ। तर हाम्रो कस्टिङ त 68-70 रुपियाँ पर्छ। त अहिलेको स्थितिमा लगभग लगभग 5 रुपियाँ क्विन्टल छ
अहिले बजारमा नेपालमा उत्पादन भइरहेको उपभोक्ताहरूले पाइरहेको छ चिनी?
पाइरहेछ नि त। हाम्रो चिनी कहाँ बिक्छ, नेपालैमा त जाने हो, यहाँबाट इन्डिया जाने सक्दैन, यहाँबाट अरू कहीँ थर्ड कन्ट्री पनि जाने सक्दैन।
हजुर हजुर।
त हाम्रो यहीँ पूर्ति भइरहेछ नि अहिले चिनी त।
अब उपभोक्ताहरूले पनि सही मूल्यमा पाउन र उखु उत्पादन बढाउनको लागि के राज्यले के गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
उखु उत्पादनको लागि त हामीहरू लागिरहेको छौँ, हाम्रो प्रविधिहरू लागिरहेछ। अब गभर्मेन्टबाट पनि उखुको लागि अलिकति हेरिदिनु पर्ने, जसरी इन्डियामा उखु मन्त्रालय छ, उखुको अलग्गै एउटा डिपार्टमेन्ट छ, त्यहाँबाट उखु पनि किसान पनि आउँछ, त्यहाँबाट एउटा चिनी मिल पनि त्यसको लागि प्रोडक्सन हुन्छ। यहाँ यस्तो व्यवस्था अहिले छैन। अब बिस्तारै बिस्तारै हेरौँ के हुन्छ स्थिति।
यहाँले कति वर्ष भयो यो सेक्टरमा लाग्नु भएको? यहाँ महाप्रबन्धक हुनुहुन्छ अहिले? हजुर।
म पहिला उत्पादन विभागमा थिएँ, प्रोडक्सन म्यानेजर भएर। आजको डेटमा लगभग 24-25 साल भइसक्यो मलाई सुगर इन्डस्ट्रीमा।
24-25 वर्षमा त्यतिखेर र अहिलेको अनुभवमा कतिको फरक रहेको छ र यो उखु उत्पादन गर्ने किसानहरू, उपभोक्ता गर्ने उपभोक्ताहरू होइन, तपाईँले झेल्दै आएको समस्याहरू के के रहेको छ बताइदिनुहोस् न दर्शकहरूलाई।
पहिलाको सिचुएसन के थियो भने पहिलाको गन्नाको रेट कम थियो, तर चिनी मिलले मार्जिन थियो त्यो बेलामा राम्रो थियो, कुनै चिनी मिलले त्यस्तो लसमा खासै जान्थेन।
त्यो बेलामा
तर अब के भयो कि गन्नाको रेट बढ्दै गयो, चिनीको रेट पनि बढ्यो, तर चिनीको रेट फ्लेक्सिबल भयो कि गन्नाको रेट छिटो डाउन भएन, ऊ त बढ्दै गयो, चिनीको रेट डाउन भयो बिचमा।
चिनीको रेट डाउन हुँदा
गन्नाको रेट त डाउन गर्ने परेन, सकेन, किनभने किसान हतोत्साहित हुन्छ, मार्नै पर्छ।
हजुर हजुर मारमा पर्छन्, एक अर्का जसरी भए पनि मारमा, यो यस्तो खास यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ अब?
अब यसको लागि त एउटा दोस्रो उपाय के छ भने जसै इन्डियामा भनौँ न, त्यहाँ एउटा सुगर कम्प्लेक्स जस्तो बनाइदिएछन् सुगर फ्याक्ट्रीहरूले। चिनी मिलबाट चिनी उत्पादन भयो, मोलासेसबाट इथेनोल उत्पादन हुन्छ, स्पिरिट उत्पादन हुन्छ, बगासबाट पावर उत्पादन हुन्छ। सबै चिज मार्केटमा गयो भने चिनी मिल सर्भाइभ हुने स्थितिमा हुन्छ। अब यहाँ अहिले इथेनोलको स्थिति छैन, कुनै पनि मिल कुनै गभर्मेन्टले इथेनोल अहिले इथेनोल गभर्मेन्टले लिइरहेको छैन। इन्डियामा गभर्मेन्टले इथेनोल पनि लिइरहेछ, चिनी मिलको उत्पादन गरेको इथेनोल। अरू यहाँ पावर प्लान्ट अहिले कहीँ पनि छैन। यो साल दुईवटा फ्याक्ट्रीबाट एग्रिमेन्ट भएछ पावर प्लान्टको लागि।
पावर प्लान्टको लागि।
त्यो पनि भयो भने त चिनी मिललाई पनि राहत हुन्छ, यहाँको जनतालाई पनि धेरै राहत हुन्छ।
हजुर, र पावर प्लान्टको विषयमा अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
पावर प्लान्ट भनेको अहिले हाम्रो यहाँको स्थिति के छ भने यहाँको हाम्रो पहिला स्टिम कन्जम्सन पहिले बढी हुन्थ्यो, त्यति बगास बस्थेन। अब नयाँ प्रविधिले गर्दा बगासहरू राम्रो बचिरहेछ सबै मिलबाट। बगासको सेल मार्केट कहीँ छैन। एउटा ब्रिकेटी पेपर मिल थियो, त्यो पनि बन्द भइसक्यो। अब कहीँ पनि बगासको त्यस्तो मार्केट छैन। अब यहाँबाट अलिअलि इन्डियातिर जान्थ्यो, त्यो पनि अहिले बन्द भइसक्यो, किनभने इन्डियामै धेरै भइसक्यो त अब यहाँबाट कसले लिएर जाने। बगासबाट गभर्मेन्टले अहिले जुन हिसाबले पर्मिसन दिनुभएछ नि, त्यस्तै पावर अगर चिनी मिलले उत्पादन गरेर गभर्मेन्टले दियो भने चिनी मिलको पनि अवस्था राम्रै हुन्छ त्यसपछि, किनभने सबै बायो प्रडक्टबाट केही न केही रिटर्निङ आयो भने चिनी मिल स्टेबल हुन सक्छ।
र सबभन्दा धेरै त कृषकहरू जहाँ पनि मारमा रहेको हुन्छ हैन, जहिले पनि कृषक नै समस्यामा रहेको हुन्छ।
अब उद्योगको समस्या भयो,
कृषकहरूले समयमा मूल्य पनि पाउँदैन र सस्तो मूल्यमा पाए पनि हैन समयमा पाएको हुँदैन,
अब एउटा दुईटा मिलको कुरा नगरौँ,
भुक्तानीमै एकदम समस्या रहेको छ, जसले गर्दा कृषकहरूले उखु खेती गर्न एकदमै धेरै ठाउँको कृषकहरूले छोडी पनि सकेको छ।
निरुत्साहित भइसकेको छ।
यसको विषयमा यहाँहरूले के भन्न चाहनुहुन्छ?
अब एउटै दुईटा मिलको कुरा नगरौँ, ओभरअल हेर्दाखेरि जुन पोहोर सालसम्मको प्र्याक्टिस थियो त्यसमा एउटा दुईटा मिल बाहेक लगभग अरू मिलको पेमेन्ट मैले बुझ्दाखेरि राम्रै छ। अब चिनी मिल बन्द भएको 2-4 महिनाभित्रै अगर पेमेन्ट हुन्छ भने कुनै नराम्रो छैन। स्पेसली हाम्रो मिलमा त यस्तो पनि।
तर कृषकहरूलाई मारमा परिन्छन्, किनकि कति कृषकहरूले हैन जस्तो तपाईँहरूले 2-3 महिना ढिलो गरिदिनु भयो भने उहाँहरूको कतिहरूले लोन लिएर खेती गरिराख्नु भएको हुन्छ हैन, जस्तो 2, 4, 6 महिना अथवा 1 महिना ढिलो भए पनि त उहाँहरू मारमा पर्नुहुन्छ नि।
अब हेर्नुहोस्, चिनी मिल सिजनल प्लान्ट छ, 4 महिना चल्ने हो होइन।
हो हो।
किसान 12 महिना खेत आफ्नो खेतमा गन्ना राख्ने मिल्छ, 1.5-2 महिना पेमेन्टको लागि रोक्न सक्दैन, त्यस्तो पनि छैन, त्यस्तो स्थिति छैन। चिनी जति गन्नाबाट किसानले फाइदा कमाउँछ नि त्यति कुनै बालीबाट फाइदा हुँदैन। अब चिनी मिल मोटामोटी मैले हेर्दाखेरि 2-3 चिनी मिलको कुरा नगरौँ, बाँकी चिनी मिल एभरेजमा पेमेन्ट राम्रो हुन्छ। मैले मेरो हिसाबले लगभग लगभग चिनी मिल बन्द भएको 3-4 महिनाभित्रै लगभग सबै पेमेन्ट गरिदिन्छ। हाम्रो मिलको स्थिति पनि के छ भने किसानले आज गन्ना गिरायो भने भोलि हाम्रो बिओकेबाट पेमेन्ट हुन्छ किसानको, भोलि उसले पर्ची राखेर भोलि उसले लगभग 80% पेमेन्ट पाउन सक्छ।
हजुर, भनेपछि महाकाली सुगर मिलमा उत्पादन गर्ने उखु कृषकहरू खुसी हुनुहुन्छ?
खुसी हुनुहुन्छ यस्तो प्रोग्राम। आज किसान गन्ना गिरायो, भोलि उसले 80% पायो भने किसानको पनि समस्या त दूर भयो नि त्यो त।
हजुर हजुर।
त्यस्तो भयो भने त आज किसान मेरो हिसाबले त धेरै उहाँ खुसी छन्।
अब अर्को आउँदो वर्षको लागि के प्लान गर्नुभएको छ उखु उत्पादन बढाउनको लागि, वृद्धि गर्नको लागि?
उखु उत्पादन बढाउनुको लागि हाम्रो मेन अहिले भनेको त्यही नयाँ नयाँ प्रविधि किसानले कसरी दिने, त्यसको लागि हामी बाहिरबाट पनि वैज्ञानिक बोलाएर पनि किसानलाई कन्भिन्स गराउँछु। महिना 2 महिना मिटिङ गराइराखेको हुन्छु, बाहिरबाट प्रविधिहरू बोलाएर पनि मिटिङ गराएर किसानलाई कन्भिन्स गराइराखेको हुन्छु। नयाँ नयाँ टेक्नोलोजीहरू जुन आउँछ अहिले त्यो टेक्नोलोजी किसानलाई दिएर त्यहाँबाट गन्ना कसरी उत्पादन बढ्ने त्यही हिसाबले हामी म्याक्सिमम टु म्याक्सिमम। और पेमेन्ट पनि हाम्रो फास्टै छ, राम्रै छ। अहिले भनौँ न अहिलेको स्थितिमा पनि हामीले लगभग लगभग 80% पेमेन्ट हाम्रो फाइनल भइसकेको छ।
भइसकेको छ। र देशभरिको उखु किसान र उखु मिलहरूको जुन समस्या छ, अब यो समस्या कसरी यो समस्याबाट निस्किन सकिन्छ, उकास्न कसरी सकिन्छ?
यसको अहिलेको स्थितिमा त दुईवटा अप्सन मैले देखेको छु। एउटा त पावर प्लान्टको, किनभने चिनीको उत्पादन त पुरै वर्ल्डमा यस्तै हुने हो, कहिले बढ्छ कहिले घट्छ। अब के छ भने किसानले राम्रो पेमेन्ट पाए कुनै साल कुनै भयो त किसानले पनि एकदम गन्नै गन्ना लगाइदिन्छ। या कुनै यस्तो बियो आयो जस्तै 238 आयो, 238ले गर्दा इन्डिया पनि अहिले भनौँ न समस्या भइसकेको छ, यति उत्पादन बढिसकेको अहिलेसम्म मिल चलिरहेछ, मै गर्मी भइसक्यो, अब त्यही मतलब प्लान्टहरू चलिरहेछ अहिले पनि। त्यो त रेटको चिनीको रेट अपडाउन भइरहेको हुन्छ। तर त्यही चिनी मिलबाट अगर गभर्मेन्टले विद्युत उत्पादन लिएर गभर्मेन्टले विद्युत लियो भने अरू जसरी इथेनलको व्यवस्था, अगर चिनी मिलको स्पिरिट कति बनाउँछ कति इथेनल बनाएर गभर्मेन्टले त्यसको पनि व्यवस्था मिलाइदियो भने सायद चिनी मिललाई प्रब्लम हुँदैन। चिनी मिल प्रब्लम हुँदैन भने किसान पनि प्रब्लममा बस्दैन।
हजुर सर, यस्तो पनि हल्लाहरू सुनिएको छ पटक पटक हैन, नेपालमा उत्पादन भएको चिनीहरू बाहिर निर्यात हुन्छ र लो क्वालिटीको चिनीहरू हैन नेपालमा आयात हुन्छ, यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ?
चिनी कहिले नेपालबाट निर्यात भएको छ? पहिला राउ सुगर, मलाई लाग्छ आजदेखि 10 साल पहिला राउ सुगर बनाएर त्यो पनि धेरै होइन, मलाई लाग्छ लाख 1.5 लाख क्विन्टल जति गयो होला बाहिर, आजदेखि 10 साल पहिलाको कुरा हो। अहिलेको स्थितिमा त भनौँ न यहीँ हाम्रो चिनी पुगिरहेको छैन भने कहाँबाट बाहिर पठाउने, सम्भवै छैन। इन्टरनेसनल मार्केटै यस्तो डाउन छ।
अन्त्यमा समय समाप्त भइसकेको छ। अन्त्यमा कृषक र जसरी कृषकहरूको समस्या जुन उखुमा रहेको छ, कृषकहरूले दिन प्रतिदिन भनौँ न धेरै मिलहरूको समस्या रहेको छ, समयमा कृषकहरूको भुक्तानी नगरेको कारणले गर्दा उखु किसानहरूले मारमा परेको कारणले गर्दा उखु कृषकहरू उखु लाउन पनि छोडिसकेको छ होइन, र मिल पनि समस्यामा रहेको छ। अझै के गर्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ? उखु कृषकलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ अथवा राज्यसँग पनि के सल्लाह सुझाव दिन चाहनुहुन्छ अन्त्यमा?
मैले त सबैभन्दा राम्रो सल्लाह भनेको दुइटै अहिले चिनी मिलले प्रावधान पायो भने चिनी मिल पनि सर्भाइभ हुन्छ, रिटर्निङ चिनी मिलले पैसा पायो भने किसानले पनि पैसा पाउँछ। अब जसरी पावर प्लान्टको मैले कुरा गरेँ, अहिले देशमा भनौँ विद्युत उत्पादन कमै छ, बाहिरबाट पनि सप्लाई मतलब आइरहेको छ। यहीँ उत्पादन भयो भने गभर्मेन्टले लियो भने त्यो पनि समस्याको पनि समाधान हुन्छ। चिनीले पनि ध्यान दिनु पर्यो।
भनेपछि पावर प्लान्टमा राज्यले ध्यान दिनु पर्यो।
दोस्रो इथेनलको व्यवस्था मिलाइदिनु पर्यो। त्यो दुईवटा भयो भने सायद चिनी मिललाई धेरै राहत हुन्छ।
हजुर, हस्त रणधीरजी, यहाँले आफ्नो अमूल्य समय दिएर धेरै उखु कृषकहरूलाई उखुको विषयमा सल्लाह सुझाव दिनुभयो, यसको लागि यहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल ल, कृषि टिभीलाई पनि धेरै धेरै धन्यवाद, हजुरलाई पनि धेरै धेरै धन्यवाद है।
हस्त दर्शक महानुभावहरू, आज तपाईँहरूको माझमा लगभग कार्यक्रम तराई दर्पणको समय समाप्त भइसकेको छ र तपाईँहरू हाम्रो कार्यक्रम मार्फत के को विषयमा जानकारी लिन चाहनुहुन्छ हामीलाई मेल गर्न सक्नुहुन्छ taraidarpan2018@gmail.com मा। र आज तपाईँहरूको माझबाट रणधीर गुप्ताजीसँग म लक्ष्मी पनि बिदा हुन चाहन्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन।